सभामुख घिमिरेको संयोजनमा प्रमुख दलका शीर्ष नेताहरूबीच भेटवार्ता, संसदलाई प्रभावकारी विषय बनाउने विषयमा केन्द्रित भएर परामर्श। कोरोना महामारीपछि पर्यटन क्षेत्र लयमा फर्किँदै गर्दा हिमाल आरोहणका लागि अनुमति लिनेको संख्या समेत बढ्दै हिमाल आरोहणलाई थप व्यवस्थित गर्न विज्ञहरूको सुझाव। नयाँ शैक्षिक सत्र सुरु हुन एक साता मात्रै बाँकी छँदा समेत पाठ्यपुस्तक छपाई सकिएन, 10 लाख पुस्तक छाप्न बाँकी। ताइवानका राष्ट्रपति अमेरिका भ्रमणबाट फर्किए लगतै चीनद्वारा सैन्य अभ्यास सुरु। र महिला ओलम्पिक फुटबलको एसियाली छनौटको अन्तिम खेलमा नेपाल भियतनामसँग 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
राष्ट्रपति निर्वाचनको सङ्घारमा सत्ता समीकरण फेरिएपछि पहिलो पटक प्रमुख दलका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। सभामुख देवराज घिमिरेको संयोजनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको हो। सभामुखको कार्यकक्षमा शीर्ष नेताहरूबीच संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। पछिल्लो समय नेताहरूबीच संसदमा आरोप प्रत्यारोप बढ्न थालेको भन्दै शीर्ष नेताहरूले संसदलाई मर्यादित बनाउने विषयमा छलफल गरेका थिए। भेटमा पछिल्लो राजनीतिक घटनाक्रम, संसद बैठक लगायत विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले संसदमा रहेका विभिन्न विधेयकलाई निकास दिने विषयमा छलफल भएको बताउनुभयो।
संवाद गरेर सदनभित्रको खास गरी यो टिआरसीसँग सम्बन्धित विधेयक र संवैधानिक परिषदसँग सम्बन्धित विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो हामीले यसलाई टुङ्ग्याउन जरुरी छ यो राष्ट्रको निम्ति भन्ने कुरामा गम्भीर छलफल भयो। सहमति बनाउने भन्ने कुरामा त सैद्धान्तिक रूपले हामी सबै सहमतै छौँ, तर यसको टेक्निकल पाटो, लिगल पाटो छ होइन, अब नियमावली पास भएको छ, त्यो अनुसारको समिति बनाउने कुरा, यो सबै बारे केही एक्सपर्ट साथीहरू, संविधानविद, कानुनविद साथीहरू, त्यो क्षेत्रमा काम गरेका साथीहरू समेत बसेर 28 गते बिहान 9:30 बजे फेरि बसेर टुङ्ग्याउने भन्ने भएको। चाहिँ हामी सरकारमा हुनेहरूको कुरो चाहिँ फास्ट ट्र्याकबाट फुल हाउसबाटै गरौँ भन्ने छ, अब प्रतिपक्षको कुरो चाहिँ समितिमा लगेर गरौँ भन्ने छ, त्यसमा बिचको बाटो खोज्ने भन्ने पनि छ।
एमाले अध्यक्ष ओलीले छलफल सकारात्मक रहेको भन्दै केही दिनभित्र फेरि छलफल हुने बताउनुभयो।
सदनका काम कारबाहीहरूको सम्बन्धमा सदनलाई कसरी प्रभावकारी ढङ्गले, गतिशील ढङ्गले अगाडि बढाउने र अहिले आइरहेका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भयो। त्यो प्रारम्भिक छलफल हो, छलफल सकारात्मक छ।
एमाले अध्यक्ष ओलीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई कसरी अगाडि बढाउने, संसदका विषयगत समिति गठन लगायत विषयमा छलफल भएको जानकारी दिनुभयो। नयाँ समीकरण बनेसँगै अध्यक्ष ओली, प्रधानमन्त्री दाहाल र देउवाबीच भेटवार्ता भएको थिएन।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
हिमाल आरोहणका लागि वसन्त ऋतु उपयुक्त समय मानिन्छ। वसन्त ऋतु सुरु भएसँगै हिमाल आरोहणका लागि सयौं संख्यामा पर्यटक नेपाल भित्रिने गरेका छन्। कोरोना महामारीको चपेटामा परेको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किँदै गर्दा हिमाल आरोहणका लागि अनुमति लिनेको संख्या बढेको छ। सम्बद्ध अधिकारीहरूका अनुसार यो सिजनमा हिमाल आरोहणका लागि आउने मध्ये धेरैको रोजाइ पनि फेरि सगरमाथा नै परेको छ। त्यसैले हिमाल आरोहणलाई थप व्यवस्थित गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्।
नेपालमा पर्वतारोहणको इतिहास सन् 1950मा सुरु भएको थियो। सन् 1950को जुन 3मा फ्रान्सेली नागरिक मौरिस हर्जोगले नेपालको पश्चिमी भागमा अवस्थित हिमाल अन्नपूर्ण फर्स्टको सफल आरोहण नै नेपालमा 8000 मिटर अग्ला हिमालको पहिलो आरोहणको रूपमा चिनिन्छ। 8081 मिटर उचाइको अन्नपूर्ण फर्स्ट विश्वको 10औं अग्लो शिखर समेत हो। त्यसको 3 वर्षपछि सन् 1953को मे 29मा विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा न्युजिल्यान्डका नागरिक सर एडमन हिलारी र नेपाली नागरिक तेन्जिङ नोर्गे शेर्पाले पाइला टेके। सगरमाथाको सफल आरोहण गरेपछि नेपालमा पर्वतारोहणको गतिविधि बढ्न थालेको जानकारहरू बताउँछन्। सर एडमन हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गर्नु अघि सन् 1922मा 7 जना शेर्पाहरूले आरोहणकै क्रममा ज्यान गुमाएका थिए। त्यसलाई नै पर्वतारोहण इतिहासमा सगरमाथा आरोहणको क्रममा मृत्यु भएको पहिलो घटनाको रूपमा हेर्ने गरिएको छ। अहिलेसम्म सगरमाथाको आरोहण 7000 भन्दा बढी आरोहीले गरेको पर्यटन विभागको तथ्याङ्क छ।
त्यस्तै अन्नपूर्ण फर्स्टमा सन् 2021 सम्म मात्र 377 जनाले आरोहण गरेको सरकारी तथ्याङ्क छ। अन्य कञ्चनजंघामा सन् 2021 सम्म 461 जनाले आरोहण गरेको तथ्याङ्क पर्यटन विभागको छ। सगरमाथा बाहेकका 8000 भन्दा अग्ला हिमालको आरोहण गर्नेको संख्या कुल गरेर अन्नपूर्ण फर्स्ट र कञ्चनजंघा समेत गरी 4653 पुग्छ। सो संख्या अहिलेसम्म सगरमाथा मात्रै आरोहण गर्ने भन्दा 2347ले कम हो। राज्यले सबै हिमालको प्रचार प्रसार नगर्दा कुनै हिमालमा पर्वतारोहण गर्नेको संख्या बढी र कुनैमा कम भएको बताउँछन् नेपाल पर्वतारोहण संघ गण्डकी प्रदेशका अध्यक्ष शेषकान्त शर्मा।
कुनै हिमाल पार्टिकुलर कुनै हिमालमा अत्याधिक धेरै भिडभाड हुने, अब कुनै हिमालहरूमा आरोहणको गतिविधि एकदम कम हुने, जस्तो चाहिँ सगरमाथामा ठेक्नै नसक्ने भिड हुने, अब अन्नपूर्णमा एकदम सीमित मान्छे, थोरै मान्छे आएर चढ्ने। अब अहिलेको चुनौती भनेको अलिकति प्रचार प्रसारको कमी, अब हाम्रो अन्नपूर्ण, धौलागिरी जस्ता हिमालहरू अलि ओझलमा परेको जस्तो, अब अलिकति यसलाई डाइभर्सिफाई कसरी गर्ने, विविधीकरण कसरी गर्ने, कसरी प्रचार प्रसार गरेर यी अरू ओझेलमा परेका हिमालहरूमा पनि अलिकति चाहिँ फ्लो बढाउने भन्ने चाहिँ मैले महसुस गरेको छु।
हिमाल आरोहण गर्न केही रकम रोयल्टी नेपाल सरकारलाई तिर्नुपर्ने हुन्छ, जसमा सगरमाथाको हकमा एउटा समूहले इजाजत पत्रको लागि मात्रै सरकारलाई 50,000 अमेरिकी डलर बुझाउनु पर्ने हुन्छ। सन् 2020 को कोरोना कहरका बेला समेत शिशिर ऋतुमा करिब 8वटा हिमालबाट रोयल्टी मार्फत 10,25,405 रुपियाँ संकलन भएको पर्यटन विभागको तथ्याङ्क छ। त्यस्तै सोही वर्षको शरद ऋतुमा करिब 5 हिमाल मार्फत 40,63,474 रुपियाँ रोयल्टी मार्फत संकलन भएको थियो। सन् 2021मा नेपालका हिमाल मार्फत 59,61,12,301 रुपियाँ राजस्व संकलन भएको सरकारी तथ्याङ्क छ। सरकारले सन् 2023 को अप्रिल 7 सम्म विभिन्न हिमालबाट रोयल्टी मार्फत 27,95,22,321 रुपियाँ संकलन गरिसकेको छ। तर पर्वतारोहण क्षेत्रबाट उठेको रकमको थोरै हिस्सा समेत पर्वतारोहण प्रवर्धनका लागि सरकारले नछुट्याएको बताउनुहुन्छ नेपाल पर्वतारोहण संघका पूर्व अध्यक्ष सन्तवीर लामा।
अब राज्यले के गर्नुपर्छ भने माउन्टेन सेक्टरमा आएको रोयल्टीलाई कति पर्सेन्टको लागि चाहिँ जुन माउन्टेन सेक्टरलाई नै इन्भेस्ट गरेर टुरिज्मलाई, इन्डस्ट्रीलाई अगाडि लाने भन्ने कुराहरू जुन नीति बनाउनुको लागि अगाडि बढाएको छ, त अब अहिलेसम्म त्यसको लेखाजोखा पाएन, किनकि यो सेक्टरले यति उठाएको छ, यो सेक्टरको लागि पनि केही डेभलपमेन्टको लागि र राम्रो गर्नुको लागि टुरिज्मको प्रमोसनको लागि भनेर स्पष्ट धारणाहरूले जुन प्रमोसन भएको छैन, जुन नीतिहरू बनाएको छ त्यसलाई पनि अब ओझेलमा पारेको हुनाले त्यसलाई चाहिँ गर्नुपर्छ। Mountain sector is not use for political भन्ने कुरामा हो हाम्रो चाहिँ विचार।
हिमाल आरोहणको सिजन चलिरहँदा सन् 2023 को अप्रिल 7 अर्थात् शुक्रबारसम्म सबैभन्दा बढी 43 भारतीय आरोहीले आरोहण अनुमति पत्र प्राप्त गरेका छन्। भारतपछि क्यानाडाका 28 र चीनका 27 जनाले नेपाली हिमालको आरोहण अनुमति पत्र प्राप्त गरेको विभागको तथ्याङ्क छ। हिमाल आरोहणमा स्वदेशी र विदेशी दुवैको आकर्षक बढे पनि यसका लागि अझै पनि प्रभावकारी कानून बन्न नसकेको जानकारहरूको भनाइ छ। पर्वतारोहण क्षेत्रका जानकार कृष्ण केसी भन्छन्, पर्वतारोहण साहसिक गतिविधि मात्र नभई नेपालमा पर्यटनको मुख्य आकर्षकको रूपमा समेत रहेको छ। पर्वतारोहण गर्न अन्य पर्यटकीय गतिविधि भन्दा बढी खर्च लाग्ने भएकाले देशमा भित्रिने विदेशी मुद्रामा पनि वृद्धि हुने भनाई व्यवसायीहरूको छ। पर्वतारोहण गर्नका लागि खर्चालु पर्यटक आउने भएकाले आरोहीको संख्या वृद्धि गर्न सरकार केन्द्रित हुनुपर्ने बताउँछन् नेपाल पर्वतारोहण संघ गण्डकी प्रदेशका अध्यक्ष शर्मा। उनी भन्छन्,
एउटा सगरमाथा बेस क्याम्पसम्म पुगेर ट्रेकिङ गर्ने एउटा पर्यटक चान्चुन $3000 खर्च गर्छ भने हिमाल आरोहण।
गर्ने त्यही सगरमाथा चढ्ने एउटा पर्यटकले नर्मल्ली $30,000 खर्च गर्छ। त्यस अर्थले पनि यिनको उचित प्रचार प्रसार गर्न सकियो भने समग्र नेपालको अर्थतन्त्रमा टेवा पुग्छ भन्ने नै हो।
सरकारी तथ्याङ्कलाई हेर्दा पछिल्लो पटक 61 राष्ट्रका 443 जनाले विभिन्न हिमाल आरोहण अनुमति प्राप्त गरेका छन्, जसमध्ये 91 महिला र 352 पुरुष रहेका छन्। नेपालको हिमालहरूमध्ये सगरमाथाबाट सबैभन्दा बढी रोयल्टी संकलन हुँदै आएको छ। गत अप्रिल 7 सम्म सो हिमाल आरोहणको अनुमतिबाट राज्यले 24,26,99,256 रुपियाँ संकलन गरेको छ। सन् 2021मा 409 जनालाई पर्यटन विभागले सगरमाथा आरोहणको अनुमति दिएको थियो भने सन् 2022मा 325 जनाले मात्र आरोहण अनुमति लिएका थिए। सम्बद्ध अधिकारीहरूका अनुसार यो सिजनमा झन्डै 500 आरोहीले सगरमाथा चढ्न प्रयास गर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
नयाँ शैक्षिक सत्र सुरु हुन एक साता मात्र बाँकी हुँदा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले सबै पाठ्य पुस्तक छाप्न नसकेको पाइएको छ। कक्षा 6 देखि 10 सम्मको जम्मा 1 करोड 50 लाख थान पुस्तक मध्ये अझै 10 लाख थान छाप्न बाँकी रहेको केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाले बताउनुभयो। कक्षा 1 देखि 5 सम्मको पुस्तक छपाईको जिम्मा भने निजी क्षेत्रलाई दिइएको छ। केन्द्रका प्रबन्धक सञ्चालक झाले बाँकी पुस्तक एक साताभित्र छापिसक्ने दावी गर्नुभएको छ। 24 घण्टा प्रेस सञ्चालन गरेर भए पनि छपाइसक्ने झाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गर्नुभएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेता नेउपानेले पार्टी सत्ताको दलदलमा फसेको र नेतृत्वले कोठे राजनीतिमा बढी महत्व दिएको उहाँले बताउनुभयो।
सांसदको लागि झगडा गर्ने, सांसद पाउन साथ मन्त्री पाउन लफडा गर्ने, जति खाए पनि नअगाउने, जति भरे पनि नभरिने। मैले मिति 2079 माघ 21 र 22 को केन्द्रीय कमिटिको बैठकमा आफ्नो धारणा सहित 33 बुँदे फरक मत राखी छलफलको लागि माग गरेको थिएँ। हालसम्म कुनै पनि छलफल नभएकोले भविष्य नभएको पार्टीको नेता हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु जीवनको लागि महत्त्वपूर्ण कुरा हो भन्ने अभिप्रायलाई आत्मसात गर्दै म आजका मितिदेखि यस पार्टीको साधारण सदस्य समेत तथा सम्पूर्ण पार्टी जिम्मेवारी परित्याग गरेको घोषणा गर्दछु।
पार्टी अध्यक्ष माधव कुमार नेपाल सम्मानित नेता झलनाथ खनालपछिको वरीयतामा रहेका नेता नेउपानेले स्थानीय तह हुँदै संघीय निर्वाचनसम्म आउँदा पार्टीले आफ्नो परिचय बनाउन नसकेको भन्दै दुःख व्यक्त गर्नुभयो। एमालेसँग अलग भएपछि पार्टी एकीकरणको मुद्दा उठाउँदै आउनुभएका नेउपानेले अन्तत पार्टीबाट बाहिरिने घोषणा गर्नुभएको हो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अहिले कुनै पनि समस्या नभएको बताउनु भएको छ। काठमाडौँमा आज एमालेको भातृ संगठन अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले स्वार्थका लागि विवाद नगर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो,
नेकपा एमाले भित्र त्यहाँ कुनै प्रकारको गुटबन्दी छैन, पक्ष विपक्ष छैन, सबै एकजुट छ। स्वार्थका लागि कसैले यस्तो उस्तो नगर्नुहोस्। हुन्छ नि, स्वार्थका लागि साना साना यसो ग्रुप बनाए चाहिँ खेल्न खोजे चाहिँ त्यस्तो खालको नगर्नु होला। एकछिन स्वार्थ पुरा भएन भने केही फरक पर्दैन।
ओलीले एमाले मुलुकमा अरू पार्टीभन्दा बढी बलियो र व्यापक रहेको दावी गर्नुभयो। पार्टीमा आबद्ध महिलाहरूको निष्ठाकै कारण एमाले अहिले पनि बलियो शक्तिको रूपमा रहन सकेको उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब महोत्तरी डायरीको पालो।
महोत्तरी डायरीबाट सुनिता बरालको नमस्कार। महोत्तरीका वन क्षेत्रमा दिनदिनै डढेलो लाग्दा वन नजिकका बस्ती र स्थानीय त्रसित बनेका छन्। जिल्लाको बर्दिवास र गौशाला नगरपालिकामा पर्ने सामुदायिक साझेदारी तथा राष्ट्रिय वन क्षेत्रमा लाग्ने डढेलो बस्ती र गाउँमा पुगेपछि डढेलो नियन्त्रणमा लिन वन कार्यालय, सुरक्षा निकाय र स्थानीयलाई शास्ति भएको छ। बर्दिवास क्षेत्रका जंगलमा प्रत्येक दिन डढेलो लागिरहेको र यसको नियन्त्रणमा सबै पक्षलाई शास्तिसँगै वन छेउका बस्तीहरूमा त्रास फैलिएको बर्दिवास 1 का स्थानीय शंकर फुयाले बताउनुभयो।
बीपी राजमार्ग अन्तर्गतको सडक कार्यालयले महोत्तरीको बर्दिवास 3 स्थित गौरी डाँडा क्षेत्रको अतिग्रहण खाली गर्दै सडक विस्तार सुरु गरेको छ। बाटो साँगुरो भएपछि दुर्घटना बढेको भन्दै स्थानीयको चर्को दबावपछि सडकले पैदल यात्राका लागि सडक पेटी सहित सडक विस्तार सुरु गरेको हो। बर्दिवास धुलीखेल काठमाडौँ सडक मार्गको बर्दिवासबाट लगभग 3 किलोमिटर बजार क्षेत्रमा दोहोरो सवारी पास हुन समेत बाटो साँगुरो भएकाले सडक विस्तार थालिएको बीपी राजमार्ग सडक आयोजनाका प्राविधिक रमेश आचार्यले जानकारी दिनुभयो। पछिल्लो समय विद्युतीय चार्जबाट चल्ने सवारीको संख्या बढेपछि महोत्तरीमा विद्युत खपत बढेको छ। बीपी राजमार्ग अन्तर्गत महोत्तरीको बर्दिवास 3 स्थित इलाका प्रहरी कार्यालय बर्दिवास परिसरमा चार्जिङ स्टेशन सञ्चालनमा आएपछि सवारी चार्ज गर्नेको चाप बढेको छ। पहाड मधेसका विभिन्न सडक सञ्जालको केन्द्र रहेको बर्दिवासमा विद्युतीय चार्जिङ स्टेशन सञ्चालनमा आएपछि जिल्लामा विद्युत खपत बढेको विद्युत प्रसारण लाइन गौशाला कार्यालयले जनाएको छ। मासिक 30,000 युनिटसम्म चार्जिङ स्टेशनले विद्युत खपत बढाएको गौशाला शाखाका इन्जिनियर बासुकीनाथ झाले जानकारी दिनुभयो। नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम लागू भएपछि जिल्लामा स्थापना भएको स्वास्थ्य बीमा कार्यालयमा बेथिति देखिएको छ। जिल्ला स्थित बर्दिवास कार्यालयमा संयोजक ललित कुमार शाह र दर्ता अधिकारी श्रीराम महतो कार्यालयकै दिन पनि कार्यालय बन्द गरेर हिँडेपछि सेवाग्राही मारमा परेका छन्। सर्लाही घर भएका महतो र सप्तरी घर भएका शाहको भरमा चल्ने कार्यालय सार्वजनिक बिदाको दिन बाहेक पनि बन्द रहने भएपछि सेवा लिन सास्ती हुने गरेको बर्दिवास 3 की शारदा भण्डारीले बताउनुभयो। हवस् त, महोत्तरी डायरी आजलाई यति नै। सुनिता बराल बिदा हुन्छु। नमस्कार।
महोत्तरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। रसुवागढी नाका पूर्ण रूपमा खुलेसँगै चिनिया पर्यटक आउन थालेका छन्। 38 महिनादेखि ठप्प रहेको रसुवागढी नाका गत शनिबारबाट दुईतर्फी सञ्चालन आएसँगै चिनिया पर्यटक आउन थालेका हुन्। नाका खुलेको एक सातामा 92 जना चिनिया पर्यटक नेपाल भित्रिएको जिल्ला स्थित अध्यागमन कार्यालयले जनाएको छ। त्यस्तै 91 जना पर्यटक रसुवागढी नाका हुँदै चीन फर्किएका छन्। दैनिक 15 देखि 20 जनाको हारहारीमा पर्यटक भित्रिने रसुवाका अध्यागमन अधिकृत कृष्ण प्रसाद पौडेलले बताउनुभयो। 2072 वैशाख 12 गतेको भूकम्पले सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएपछि चिनिया पर्यटकले नेपाल प्रवेशको लागि रसुवागढी नाकाको प्रयोग गर्दै आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले ताइवानको भूभाग नजिकै सैन्य अभ्यास सुरु गरेको छ। ताइवानका राष्ट्रपति साई इङ वेन अमेरिकाको भ्रमणबाट फर्किए लगत्तै चीनले सो अभ्यास सुरु गरेको बीबीसीले जनाएको छ। 42वटा चिनिया लडाकु विमान र 8वटा पानी जहाजले ताइवानको स्ट्रेट मध्यरेखा पार गरेको ताइवानी अधिकारीहरूले दावी गरेका छन्। सो सीमारेखा चीन र ताइवान बीचको विवादित क्षेत्र हो। ताइवानका राष्ट्रपति वेनले अमेरिका भ्रमणका क्रममा त्यहाँ सभामुख सहित उच्च अधिकारीलाई भेटेपछि चीन रुष्ट बनेको छ।
अब खेल प्रसंग। महिला ओलम्पिक फुटबलको एसियाली छनौटको अन्तिम खेलमा नेपाल भियतनामसँग पराजित भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सम्पन्न खेलमा नेपाल पाहुना टोली भियतनामसँग 2-0 गोल अन्तरले पराजित भएको हो। भियतनामका लागि खेलको 5औं र 7औं मिनेटमा फाम हायनले गरेको गोल नै निर्णायक बन्यो। यसअघि गत बुधबार भएको पहिलो खेलमा नेपाल भियतनामसँग 5-1 गोल अन्तरले स्तब्ध भएको थियो। नेपालका लागि प्राप्त भएका केही महत्त्वपूर्ण अवसरहरू सदुपयोग हुन सकेन। समूह सीका अन्य दुई टिम प्यालेस्टाइन र अफगानिस्तानले नखेल्ने भएपछि नेपाल र भियतनाम बीच मात्र खेल भएको हो। विजयी भएको भियतनाम अर्को चरणमा प्रवेश गरेको छ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी मनिष र म सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।